Call Kantipur. Call Kantipur.
Namaste, Jojo Lokpa, Lasukusa, and welcome to Call Kantipur. I hope that you guys had a wonderful day today. सबैजना एकदमै मजामा हुनुहुन्छ भनेर चाहिँ आशा गर्दछु। एन्ड यस, तपाईँहरूको मजाको डेलाई अझ धेरै मजाफुल बनाउनुको लागि हामी लाइभ आइसकेका छौँ। Your favorite TV show Call Kantipur is live through Kantipur TV as always. So आज तपाईँहरूको first day of a fresh week, सन्डेलाई चाहिँ एकदमै अझ इन्ट्रेस्टिङ, रमाइलो, साँझलाई अझ धेरै अब अझ रमाइलो बनाउनुको लागि कान्तिपुरमा चाहिँ हामी कल कान्तिपुर लाइभ आइसकेका छौँ। And yes, at the same time सदा चाहिँ हामी हाम्रो फेसबुक पेज मार्फत पनि लाइभ आइसकेका छौँ। So just choose your mode and enjoy this 1 hour of entertainment and information as always. And yes, make sure that you guys always dial our numbers, which are 5192002 and 5192003. So दुईटा नम्बर्सहरू रहेको छ, डायल गर्नुहोस्। अनि यस, आजको साँझलाई तपाईँ अनि म मिलेर चाहिँ एकदमै रमाइलो बनाऊ। सो त्यो रमाइलोको प्रक्रियालाई चाहिँ अगाडि बढाउनको लागि हाम्रो फर्स्ट कलर लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्ते निलम बहिनी।
नमस्ते, सन्चै हुनुहुन्छ आरकेजी?
सन्चै छु।
है, म तपाईँको कल चाहिँ एक्सपेक्ट गरिरहेको थिएँ है, तर फर्स्टमा आउँछ कि सेकेन्डमा आउँछ कि भनेर त्यो चाहिँ सोचिरहेको थिएँ होइन।
है।
तर आरकेजीको चाहिँ कल चाहिँ लाग्छ नै लाग्छ, आउँछ नै आउँछ भनेर त्यो चाहिँ म एक्सपेक्ट गरिरहेको थिएँ होइन।
सेकेन्डमा त पछि त। हजुर, thank you.
so अब जिन्दगी दर्पण छाया घाम पानी भने जस्तै है, सो हार जित पनि हुने नै गर्दछ, but still we are really proud of our boys. के भन्नुहुन्छ तपाईँ यसको बारेमा?
मलाई आजको गेम कस्तो लाग्यो भन्दाखेरि सायद हाम्रो खेलाडीहरूलाई भनौँ, हिजो पनि खेले, आज पनि खेले।
हजुर
मेन त मैले देखेँ के भन्दाखेरि यिनीहरूको थाकेका छन् हिजोको खेलले पनि होइन, यिनीहरूले रेस्ट भएन।
हजुर
त्यस कारण आजको गेममा तपाईँको बलिङ पनि शीतलो भयो, हाम्रो फिल्डिङ पनि शीतलो भयो है। यो मलाई अलिकति थकानले पनि सायद यस्तो हो कि जस्तो मलाई लाग्छ होइन।
हजुर, हुनसक्छ। किन भन्दाखेरि फिटनेस गेमको चाहिँ नम्बर वान प्रायोरिटी भनेको फिटनेस हो होइन।
फिटनेस
सो फिटनेसको चाहिँ अब one of the important factor rest पनि चाहिन्छ।
हजुर
बडीलाई चाहिँ अब कतिको रेस्ट मिलेको छ, किन भन्दाखेरि is physical मेन्टलका साथसाथै फिजिकल is 50-50 के स्पोर्ट्समा चाहिँ मेन्टल एन्ड फिजिकल हेल्थ चाहिँ भेरी इम्पोर्टेन्ट।
हजुर हजुर
सो त्यही भएर तपाईँले भने जस्तै कतै न कतै त्यो फ्याक्टरले पनि आजको जुन हामीले हार बेहोर्नु पर्यो, कतै न कतै त्यसको पनि हात छ कि है।
हजुर
किन भन्दाखेरि हामी एज अ भ्युवर हेर्दा चाहिँ, एज अ अडियन्स हेर्दा चाहिँ हामीलाई चाहिँ त्यस्तो फिल हुन्छ।
हजुर
अब मलाई लाग्छ हाम्रो प्लेयर्सहरूलाई पनि अब त्यो फिलिङ छ कि है, अब उहाँको मनमा कता कता होइन।
होला,
So maybe one day rest पाएको भए हुन्थ्यो भनेर उहाँहरूलाई लागिरहेको थियो होला।
सायद त्यही त। हजुर
बट नेभर माइन्ड, उहाँहरूले रेस्ट पाउनु भएको थिएन, बट स्टिल आजको पर्फर्मेन्स म त सेटिस्फाइड नै छु, हारे पनि होइन।
हजुर।
जुन चाहिँ अब तपाईँ अनि मेरो अनि धेरैको गुनासो हुन्थ्यो नि त ब्याटिङ साइडमा अलि हामी विक छौँ भनेर, मलाई लाग्छ आज चाहिँ ब्याटिङ साइडबाट चाहिँ राम्रै प्रदर्शनी थियो आज चाहिँ।
तर यसो नि निलम बहिनी, हजुर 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 हजुर। होइन, मैले अघि भने नि तपाईँको मेन फ्याक्टर भनेको सायद रेस्टलाई नपुग्या हो कि, किनकि आज ब्याट्सम्यानले आफ्नो खेल देखाएको हो। हिजो बलर्सले कमाल देखाएको थियो, गेम जिताइदियो।
हजुर, देखाउनु भयो। हजुर
आज बलर्सले कमाल देखाउन सकेन, गेम हरायो होइन।
हजुर हजुर
अब यो दोष दिएर त काम छैन कसैलाई होइन। मलाई दुई तिनवटा डिफेक्ट मलाई केमा लाग्यो भन्दाखेरि, म अहिले उसको गेम पनि हेर्दैछु।
हजुर
अहिले तपाईँको यो इन्डियामा अन्डर 19को फाइनल गेम हुँदैछ इन्डिया र बङ्गलादेशको होइन।
हजुर हो
बङ्गलादेशको यसो हेरेँ कि मैले उनीहरूको गेम सुरु हुने, बङ्गलादेशले बलिङ गर्यो पहिला है, उसले सुरुदेखि नै आफ्नो यस्तो एग्रेसिभ देखायो कि है, त्यो उनीहरूलाई इन्डियालाई पहिलेदेखि नै डराउन खोज्यो कि अब कस्तो प्रेसरमा कस्तो भन्दाखेरि क्रिकेटमा तपाईँको कस्तो भन्दाखेरि एग्रेसिभ एकदम मोस्ट इम्पोर्टेन्ट थिङ्स हो मेरो लागि चाहिँ है।
हजुर हजुर हजुर, त्यस प्रेसरमा पार्न खोज्यो इन्डियालाई फर्स्टदेखि नै। हजुर
किनकि तपाईँलाई सायद अब बल हान्दा हान्दै रोकेर हुन्छ कि, तपाईँलाई यसो आँखा तरेर हुन्छ कि, बिचबिचमा केही बोलेर हुन्छ कि, तपाईँको त्यो ब्याट्सम्यानको जुन त्यो एकाग्रता हो नि, त्यसलाई चाहिँ डिस्टर्ब गर्ने मेन्टालिटी हुन्छ क्या, प्रेसर दिनु पऱ्यो, त्यो हाम्रोबाट भएन है।
हजुर, जो साइकोलोजिकल एउटा प्रेसर दिनु पर्यो प्लेयर्सहरूलाई। हजुर
एकदम फितलो खालले हाने छ भनेको छ। अनि अर्को कुरो हाम्रो विकेट किपरको कुरो मैले आज एकदमै लुज देखेँ क्या।
ओके हजुर
विकेट किपिङ चाहिँ तपाईँको बिजुली जस्तो हुनुपर्छ, बिजुली चम्के जस्तो खुटक्क लाएर ठ्याक्क गर्ने बित्तिकै
है, एकदम लाइटनिङ इफेक्ट यता सर्ट सर्ट जान सक्नु पर्यो।
तपाईँ हेर्नु धोनीलाई हेर्नु न, उसले खुट्टा लाने भन्दा अगाडि उसको हात बिजुलीभन्दा छिटो चल्थ्यो विकेट।
यस्तो होला नि त आरकेजी, धोनीको चाहिँ खुट्टाभन्दा हात लामो छ होला नि त।
हजुर, होइन, उसको खुट्टा पनि चल्थ्यो फेरि, खुट्टाले पनि हानेर उसले आउट गरेको छ क्या बललाई, होइन।
हजुर हजुर हजुर।
त्यस्तो हुँदा कस्तो भन्दाखेरि उसको आँखा त त्यो अगाडि ब्याट्सम्यानको खुट्टा उठाएको छ कि बसेको छ, उसको ध्यान त्यहाँ र बलमा हुनुपर्छ र मैले कसरी हान्नु यो विकेटलाई।
सो जजमेन्ट पनि एकदमै सार्प हुनु पर्यो विकेट किपरको, अनि एकदमै फास्ट पनि हुनु पर्यो।
एकदम एकदम बिजुली बिजुली भनौँ न, लाइट करेन्ट जस्तो, यस त्यस्तो हुनुपर्छ होइन।
हजुर है, लाइटनिङ इफेक्ट।
किनकि यो क्रिकेट भनेको तपाईँको एकदम भविष्यवाणी गर्ने खेल चाहिँ होइन यो, होइन।
हजुर हजुर,
हार्ने टिम पनि जित्छ, जित्ने टिम फेरि हारे पनि यो खेलमा हुन्छ हुन्छ होइन।
जित्न सक्छ। हजुर हो, त्यो चाहिँ हो।
अब हामीले एउटा खेल चाहिँ यो जिले पक्कै जित्छ आज भनेर आखिर त्यही टिम हारिराखेको हुन्छ है।
हजुर
त्यस कारण अलिकति फिटनेस अब मेन फ्याक्टर मैले देखेको चाहिँ हिजोको गेम ओमानले त अब एक दिन रेस्ट गरेर आयो, ऊ त एकदम फिट छ होइन।
हजुर, त्यही त।
अब नेपाल कन्टिन्यू हिजो आज खेल्यो अलिकति।
अलि हामीलाई चाहिँ त्यो फ्याक्टरमा डिसएडभान्टेज भयो आजको गेमको लागि चाहिँ।
हजुर
आज चाहिँ त्यो फ्याक्टरले गर्दा चाहिँ हामीलाई अलिक डिसएडभान्टेज भयो, किन भन्दाखेरि ओमानले चाहिँ एक दिन रेस्ट पाइसकेको छ, तर हाम्रो नेपाली टिमले चाहिँ पाएको छैन।
त्यही त, हजुर
सो त्यो चाहिँ अब एउटा फ्याक्टर भयो आजको चाहिँ हारको लागि, तर स्टिल
हजुर। अनि दोस्रो फेरि हाम्रो बोलिङमा आज चाहिँ त्यति धार जस्तो हिजो थियो नि त्यो धार आज रहेन, त्यो पनि सबै सायद रेस्टले नै असर पारे हो कि जस्तो लाग्छ मलाई।
हजुर हजुर हुनसक्छ। किन भन्दाखेरि अब तपाईँले भर्खरै म्याच खेल्नुभयो, अर्को दिन फेरि ठुलो म्याच रहेको छ होइन। सो एउटा साइकोलोजिकल रेस्ट पनि हुन्छ नि, कति धेरै कुराहरू खेलिरह होला उहाँको मनमा होइन।
हजुर
सो अब कसरी चाहिँ भोलि बेस्ट दिने, सो त्यो कुराले गर्दा पनि यत्तिकै फिजिकल रेस्ट पनि छैन, अनि भोलिको म्याचको लागि सबै सोचिराख्दा चाहिँ मेन्टल रेस्ट पनि भएन होला होइन।
हजुर। सो प्लानिङ पनि गर्नु पऱ्यो फेरि होइन। धेरै प्रेसर हुन्छ दिमागमा, प्लानिङ गर्नु पऱ्यो, प्लानिङ।
हजुर त्यही त, पक्कै पनि हामीलाई एज अ अडियन्स त त्यति प्रेसर हुन्छ भनेपछि होइन, हामीलाई हुन्छ ल उहाँहरूले कस्तो खेल्ने हो, कसरी खेल्ने हो भइरहेको हुन्छ।
हजुर।
सो उहाँ प्लेयर भइसकेपछि अभियसली है, सो उहाँको प्रेसरको लेभल।
अब यसमा त हजुर, अब यो खेलमा त तपाईँको फिजिकल पावर नै बढी चाहिन्छ है।
हजुर
त्यो एक ठाउँमा बसेर हेर्ने भए त फिजिकल पावरको त्यति महत्त्व हुँदैन त। यसमा त अब तपाईँ दौडिनु पऱ्यो, समात्नु पऱ्यो, लड्नु पऱ्यो, ढल्न पऱ्यो, हान्नु पऱ्यो, जे सुकै गर्न यसमा गर्नुपर्छ है।
हजुर त्यही त।
यसमा फिजिकल फिटनेस त एकदम मोस्ट इम्पोर्टेन्ट हो।
हजुर
सायद रेस्टको कमीले गर्दाखेरि आज हार्यो, नत्र भने हार्ने गेम चाहिँ थिएन आजको, किनकि टार्गेट सोलिड दिएको थियो है।
थिएन आज जे होस्, हामी चाहिँ एकदमै आशावादी थियौँ। हजुर एकदमै। सो यो चारवटा म्याचमध्ये सो आज नै एकदम हाइएस्ट टार्गेट रहेको थियो यो ट्राई सिरिजको चाहिँ, अनि हामी धेरै आशावादी पनि थियौँ कि यस।
हजुर। अझ म त 300 भेट्ला कि जस्तो लागेको थियो।
हजुर है त्यही त। तर अब 249 पनि अब चान्चुने स्कोर त होइन।
राम्रो टार्गेट हो होइन, एचिभेबल एकदम तपाईँको कम्पिटिसन गर्ने टार्गेट हो त्यो, एकदम तगडा टार्गेट हो त्यो।
हजुर
यो त 200 के अरे 250को आसपासको एराउन्ड 300 त साह्रै राम्रो हो है।
हजुर हजुर 300 त एकदमै फ्यान्टास्टिक भइ नै हाल्यो नि त होइन।
त्योभन्दा मुनि 250 त्यो चाहिँ त एकदम जित्ने टार्गेट हो त्यो चाहिँ होइन।
हजुर
250 चाहिँ त्यो पनि त्यति नराम्रो होइन।
एकदमै राम्रो, एकदमै सबैजनाले चाहिँ हामीले चाहिँ एप्रिसिएट गर्नुपर्छ हाम्रो चाहिँ अब जुन ब्याटिङ लाइनअपले आज चाहिँ मेहनत गर्नुभयो, उहाँको चाहिँ पर्फर्मेन्स बेटर हुँदैछ है भने हामीलाई चाहिँ आशा देखाउनु भयो, त्यसको लागि हामीले चाहिँ थ्याङ्कफुल हुनैपर्छ।
हजुर हजुर हजुर। अर्को फेरि मैले देखेको कस्तो भन्दा क्याप्टेनले चाहिँ अब त्यो बलर्सहरूलाई चाहिँ अलिकति राम्रोसँग रिडिङ गरेर कुनलाई कुन बेला कुन बेला बलिङ गराउने, कुन बेला कुन बेला, त्यो उसले राम्रोसँग चाहिँ एकदम अध्ययन गरेको हुनुपर्छ क्या।
हजुर हजुर, आजको म्याचपछि चाहिँ अब उहाँको साइडबाट केही कमी कमजोरी रहेको होला होइन, त्यो पनि उहाँले चाहिँ अब सुधार्नु हुनेछ भनेर हामीले चाहिँ आशा गरौँ आरकेजी है।
हजुर,
सो आरकेजी, अब जे जस्तो भए पनि हामीले चाहिँ आफ्नो देशलाई टिमलाई चाहिँ साथ दिनै पर्छ होइन।
यस यस यस। हजुर
सो अनि आज एउटा प्रश्न छ हाम्रो कलेजहरूको लागि है, अब स्पोर्ट्सकै पुरै माहौल छ होइन, हामी स्पोर्ट्सकै कुरा गरिरहेका छौँ, अनि अब हाम्रो चाहिँ अब भलिबल चाहिँ 2017देखि चाहिँ नेसनल गेम चाहिँ डिक्लेयर भयो अफिसियली होइन।
हजुर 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 हजुर
अनि तर त्योभन्दा अगाडि चाहिँ अनअफिसियली डन्डी बियोलाई चाहिँ नेपालको चाहिँ नेसनल गेम भनेर हामीले चाहिँ सुन्थ्यौँ, पढ्थ्यौँ होइन।
हजुर
तर त्यसको बारेमा धेरै त्यस्तो केही पनि गरिएको थिएन है। सो तपाईँलाई के लाग्छ बिसाइड्स भलिबल है, सो अकर्डिङ टु आरकेजी नेपालको चाहिँ नेसनल गेम चाहिँ कुन चाहिँ गेम राख्यो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। अब तपाईँको डन्डी बियोको त अब तपाईँको फिल्म पनि बनिसक्यो होइन, त्यसको पनि खासै त्यति फिल्म त ठिक ठिकै चल्यो, तर त्यसको खासै असर चाहिँ त परेन। डन्डी बियोको खास अब विश्वमा पनि त्यति क्रेज त म देख्दिनँ है।
हजुर।
होला हाम्रो राष्ट्रिय गेम होला, हाम्रो पुरानो खेल होला, त्यो म मान्छु होइन। तर अब त्यसको क्रेज त्यति भनौँ न खेलाडीहरूमा अथवा न्यू जेनेरेसनमा त्यति चाहिँ म देख्दिनँ, सरकारबाट पनि त्यति।
तर आरकेजी, एउटा कुरा तपाईँले फिल गर्नुभएको छैन कि भनौँ न डन्डी बियो चाहिँ सिटी एरिया भन्दा पनि गाउँघरतिर चाहिँ एकदमै फेमस गेम हो।
हजुर हजुर।
हो, त्यो उता त खेल छैन, उनीहरूलाई आफ्नो एउटा एन्टरटेनमेन्टको लागि।
है। किनभने नेपालको जति पनि गाउँ भेगमा तपाईँले कसैलाई पनि अहिलेको बच्चा होस् या हुन्छ नि अहिलेको भन्दा 10 वर्ष पहिलाको चाहिँ अब जेनेरेसन होस् होइन, सबैलाई सोद्धा चाहिँ सबैजनाले कुनै न कुनै समयमा चाहिँ डन्डी बियो खेलेकै छ होइन।
हजुर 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 हजुर, खेलेको छु।
सो तपाईँलाई के लाग्छ, हाम्रो गभर्मेन्टले चाहिँ अब त्यो कुरालाई चाहिँ त्यति अब वास्ता नगरेको हो कि किन?
वास्ता नगरेकै हो त्यो, किनकि अब गाउँघरतिर तपाईँको त्यो खेलको लागि पैसा दुई पैसा पनि खर्च गर्न पर्दैन र डन्डी र एउटा बियो छट्टा आफै बनाउने चिज हो, त्यसको लागि कुनै आर्थिक बोझै नभएको खेल हो त्यो है।
हजुर।
तर त्यसको खेललाई एप्रिसिएट गर्नुपर्ने हो गभर्मेन्टले, त गरेन।
तर अब उहाँहरूले चाहिँ अब इन्टरनेसनली चाहिँ कुन चाहिँ गेमको चाहिँ स्कोप चाहिँ हामीले चाहिँ कुन चाहिँ गेमको थ्रु चाहिँ इन्टरनेसनली चाहिँ नेपाललाई चिनाउन सक्छौँ भन्ने हिसाबले चाहिँ हेर्नुभयो जस्तो लाग्यो।
लाइटमा छ होइन।
सो त्यही भएर उहाँहरूले चाहिँ 2017देखि चाहिँ भलिबललाई चाहिँ अब नेपालको नेसनल गेम अनाउन्स गर्नुभयो अफिसियली है।
हजुर हजुर हजुर,
सो आरकेजीले चाहिँ कुन चाहिँ गेमलाई चाहिँ नेसनल गेम चाहिँ डिक्लेयर गर्नुहुन्थ्यो होला यदि तपाईँको हातमा पावर छ अरे के है?
कुन चाहिँ भलिबल र डन्डी बियोमा?
होइन, कुनै
ए
पनि गेम भनौँ, कति धेरै गेम्सहरू छ नि त होइन,
होइन, म चाहिँ फुटबललाई गर्छु।
फुटबललाई गर्नुहुन्थ्यो तपाईँ, के खास कारण?
हजुर हजुर, मतलब फुटबल पनि त्यति महँगो गेम त होइन, एउटा बल भए पुग्छ होइन। र गाउँघरतिर पनि मतलब डन्डी बियो बनाए जस्तै अब अहिलेको नयाँ जेनेरेसनहरूले भनौँ न, अब उनीहरू चाहिँ अब सानो सानो यत्रो सानो पोको बनाएर पनि फुटबल खेलिरहेका हुन्छन् होइन, त्यो कपडा त्यो टालोहरू जम्मा गरेर।
हजुर।
त्यसले गर्दाखेरि म चाहिँ फुटबलको क्रेज बढी भएको हुनाले चाहिँ फुटबललाई चाहिँ म एप्रिसिएट गर्छु म।
सो अब इन्टरनेसनली वर्ल्ड वाइड नै फुटबलको चाहिँ क्रेज बढी भएको हुनाले चाहिँ तपाईँ चाहिँ फुटबललाई चाहिँ नेपालको नेसनल गेम चाहिँ अनाउन्स गर्न चाहनुहुन्थ्यो।
हजुर हजुर हजुर,
ओके आरकेजी, धेरै धेरै धन्यवाद। हुन्छ नि जुन प्रकारले तपाईँले चाहिँ स्पोर्ट्सलाई चाहिँ सपोर्ट गर्नुहुन्छ है, कल कान्तिपुरलाई पनि सपोर्ट गर्नुहुन्छ, कल गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि कल गर्दै गर्नु होला है त।
हस्, thank you so much.
Okay, bye bye. Yes guys, आजको म्याच जुन रहेको थियो नेपाल अनि ओमानको बिच, नेपाल चाहिँ एकदमै राम्रो प्रदर्शनी गरेको थियो ब्याटिङमा, अनि नेपालले चाहिँ ओमानको अगाडि चाहिँ 249को चाहिँ रन चाहिँ सेट गर्नुभयो अनि ओमानको लागि चाहिँ 250 रन चाहिएको थियो नेपालको विरुद्ध चाहिँ जित हासिल गर्नुको लागि। सो यस्तो राम्रो रन स्कोर चाहिँ अब सेट गर्दा गर्दै पनि अघि मैले भने जस्तै जिन्दगी दर्पण छाया घाम पानी, सो कहिलेकाहीँ राम्रो गर्दा गर्दै पनि केही कुराबाट चाहिँ हामी चुक्छौँ, केही कुराले चाहिँ हामीलाई साथ दिइरहेको हुँदैन। सो त्यही भएर केही कुरा चाहिँ हामी आफ्नो चाहिँ पोल्टोमा पार्न सक्दैनौँ। आजको म्याचमा त्यस्तै हुन गयो। पर्सनली म चाहिँ त्यो फिल गर्छु, किन भन्दाखेरि जुन प्रकारले चाहिँ फर्स्टमा त्यो ब्लेजिङ ब्याटिङ थियो नेपालको चाहिँ ब्याट्सम्यानहरूले चाहिँ, सो हामी एकदमै हुन्छ नि, हामी चाहिँ एकदमै एक्साइटेड भइसकेका थियौँ कि आजको म्याच चाहिँ अब नेपालले चाहिँ जित्छ है। किन भन्दाखेरि चाहिँ युजली विगतका म्याचहरूमा चाहिँ नेपालको चाहिँ बलिङको चाहिँ एकदमै प्रशंसा भइरहेको थियो, अरू पार्टको एकदमै प्रशंसा भइरहेको थियो, तर ब्याटिङ लाइनको चाहिँ त्यति धेरै चित्त बुझ्दो रिभ्युजहरू चाहिँ आएको थिएन। तर आजको म्याचले त्यो सबै रिभ्युजलाई चाहिँ रङ प्रुभ गर्दै हाम्रो ब्याट्सम्यानहरूले चाहिँ एकदमै राम्रो प्रदर्शनी दिनुभयो। तर यस ओमानले चाहिँ उहाँ चाहिँ प्रिपेयर भएर नै आउनुभएको छ कि जुन चाहिँ यो पालिको चाहिँ लिग टूको ट्राई सिरिज नेपालमा भइरहेको छ, हामी चाहिँ त्यो चाहिँ हामी जितेरै घर फर्किनुपर्छ है भनेर उहाँहरूले चाहिँ एकपछि अर्को जित हासिल गर्दै हुनुहुन्छ, आफ्नो एकदमै राम्रो प्रदर्शनी दिइराख्नु भएको छ। सो त्यसको लागि पनि हामीले चाहिँ उहाँलाई चाहिँ एकदमै अपलोड गर्नै पर्छ, किनभने अर्काको देशमा गएर जित हासिल गर्नु भनेको एकदमै आर्टको कुरा हुन्छ, because the kind of support you get from your home country, home stadium, home soil, त्यो भनेको एकदमै आर्ट हुन्छ अरे कि कुनै पनि प्लेयर्सहरूको लागि। सो यस हामी चाहिँ आज स्पोर्ट्सकै बारेमा कुरा गरिरहेको छौँ and also with our callers पनि। सो हाम्रो नेक्स्ट कलर आइसक्नु भएको छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो। ओके, सो केही टेक्निकल गडबडीहरू हुँदै गर्छ बिच बिचमा है। सो ओके, सो आज चाहिँ अब आजको म्याचको हिरो हुनुहुन्थ्यो man of the match Akib Ilyas. So उहाँ चाहिँ आजको एकदम हिरो मात्र होइन, सुपर हिरो हुनुहुन्थ्यो, because उहाँले चाहिँ योपालिको चाहिँ लिग टूको ट्राई सिरिज जुन चाहिँ नेपालमा भइरहेको त्यसको फर्स्ट सेन्चुरी हिट गर्नुभयो। उहाँले चाहिँ 109 रन बनाउनु भएको थियो अनि त्यसका साथसाथै उहाँले बलिङ साइडमा पनि 4वटा विकेट लिनुभयो। So what a fantabulous performance by the Oman cricketer. So उहाँ चाहिँ आजको म्याचको चाहिँ म्यान अफ the match हुनुभएको थियो है। सो विथ that information हाम्रो कलर लाइनमा आइसक्नु भएको छ। Let's welcome.
Hello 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 Nilam दी, सन्चै हुनुहुन्छ?
Hello, सन्चै छु, जीवनजी बोल्दै हुनुहुन्छ हो?
हजुर अँ।
सन्चै छु म, तर अलिअलि सन्चो छैन अरे क्या।
के हो?
हो नि, अलिक के अरे नेपालको ब्याटिङ सकिन्जेलसम्म एकदमै सन्चोमा थिएँ, अनि त्यसपछि चाहिँ अलिअलि बिसन्चो हुँदै गयो। अनि तपाईँ क्रिकेट हेर्नुहुन्छ?
ए क्रिकेट अँ हेर्छु नि कहिले कहिले।
आजको म्याच हेर्नुभयो?
बिहान हेरेको थिएँ के अरे, त्यति खासै हेर्ने मौका भएन।
त्यसो बिजी हुनुभयो, फुर्सद पाउनु भएन। ल ठिकै छ, ठिकै छ।
हजुर
अब म अघि तपाईँले यो सो स्टार्टदेखि हेर्दै हुनुहुन्छ?
हजुर, स्टार्ट भएको हेर्थेँ।
ओके, सो इन्फर्मेसन पाउनुभयो होला, नेपालले आज म्याच जित्न सकेन against Oman, but never mind, performance एकदमै राम्रो थियो है। सो it's a game, हार जित हुँदै गर्छ, but still our guys did a wonderful job आजको म्याचमा चाहिँ।
हजुर
सो आज चाहिँ खास गरी म चाहिँ हाम्रो कलेजहरूलाई के चाहिँ सोधिरहेको छु भन्दाखेरि चाहिँ, सो हाम्रो चाहिँ भलिबल नेसनल गेम 2017देखि चाहिँ गभर्मेन्टले अफिसियली अनाउन्स गर्नुभयो कि भलिबल चाहिँ अबदेखि नेपालको राष्ट्रिय गेम हो भनेर।
हजुर। ए हो,
तपाईँलाई थाहा थिएन?
अह थाहा थिएन नि।
ला, तपाईँ स्पोर्ट्स त्यति फलो गर्नु हुँदैन हो जीवनजी?
होइन, स्पोर्ट्स फलो त गरिन्थ्यो के अरे, तर अहिले पहिला इन्डियातिरै बसिन्थ्यो अनि त्यहीतिरै गरिन्थ्यो है, उतातिर म्याच पनि हुन्थ्यो।
हजुर, आज चाहिँ तपाईँ हामीले कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ?
अहिले बुटोलबाट हो नि दिदी।
बुटवलबाट? ओके, सो नेपालभित्रै बस्दाखेरि अनि स्पोर्ट्सलाई फलो गर्दै गर्दाखेरि त यसको इन्फर्मेसन हुनुपर्ने थियो, बट ठिकै छ, कहिलेकाहीँ अब सबै कुराको इन्फर्मेसन हुँदैन, तर आजदेखि चाहिँ अब थाहा पाउनु भयो नि तपाईँले।
हजुर हजुर हजुर, एकदम यो खुसी लाग्यो नि यो सुनेर त है। अब भलिबल, हजुर मनपर्छ नि, भलिबल खेलिन्छ।
किन तपाईँलाई भलिबल मनपर्छ? तपाईँ खेल्नुहुन्छ भलिबल?
हजुर समटाइम्स खेलिन्छ।
ओके, सो पहिला चाहिँ अनअफिसियली चाहिँ डन्डी बियोलाई चाहिँ नेपालको नेसनल गेम भनेर भन्ने गरिन्थ्यो, त्यो थाहा थियो कि थिएन तपाईँलाई त्यो कुरा?
हजुर त्यो थाहा थियो, थाहा थियो दिदी।
त्यो चाहिँ थाहा थियो है। तर अब 2017देखि चाहिँ भलिबललाई चाहिँ अफिसियली नेसनल गेम चाहिँ घोषणा गरिएको छ होइन। तर बिसाइड्स डन्डी बियो अनि बिसाइड्स भलिबल होइन, यदि अरू कुनै गेम मध्ये एउटा गेम चाहिँ नेपालको चाहिँ राष्ट्रिय खेल चाहिँ घोषणा गर्नुपर्ने भए चाहिँ तपाईँ चाहिँ कुन चाहिँ गेमलाई चाहिँ नेपालको नेसनल गेम बनाउनुहुन्थ्यो होला?
नेसनल गेम भलिबल नै ओके छ, ओके छ। अब माथिबाटै भइरहेको होइन, अब माथि गभर्मेन्टबाटै अनि अफिसियल्ली अनि एनाउन्स भइसकेपछि ठिकै छ, भलिबल नै राम्रो छ नि एकदम।
त्यस भलिबल नै राम्रो छ। जीवनजीलाई भलिबल पनि मनपर्ने भएको हुनाले पनि नो चेन्जेस।
हजुर हजुर
सो तपाईँ चाहिँ अब भलिबल चाहिँ नेपालको नेसनल गेम भएकोमा खुसी हुनुहुन्छ एकदमै?
हजुर, खुसी छौँ नि, खुसी।
तपाईँ स्टिल अहिले पनि खेल्नुहुन्छ भलिबल?
स्टिल अझ पनि खेलिन्छ, किन नखेल्नु।
खेलिन्छ। अनि के छ त प्लान? अब भलिबल नेपालको नेसनल गेम पनि भइसक्यो होइन, अब नेसनल टिमको लागि प्रिपेयर गर्ने प्लानिङ छ कि छैन तपाईँको?
हजुर
अब चाहिँ अब हुन त तपाईँले आज भर्खरै थाहा पाउनु भयो कि भलिबल चाहिँ नेसनल गेम भइसक्यो नेपालको भनेर है।
हेरौँ अब के हुन्छ है। हजुर आज मात्रै हो दिदी, आज मात्रै थाहा पाएँ।
ओके, सो तपाईँले चाहिँ अब कल कान्तिपुरलाई चाहिँ थ्याङ्कफुल हुनुपर्छ जस्तो लाग्यो मलाई।
हजुर एकदम एकदम एकदम।
ओके, ठिकै छ। अब यस, त्यही भएर call Kantipur is all about हुन्छ नि एन्टरटेनमेन्ट एन्ड इन्फर्मेसन।
अनि दिदी,
सो यस्तै यस्तै इन्फर्मेसनहरू हामी सेयर गरिरहेको हुन्छौँ।
obviously obviously. Okay okay,
अनि जीवनजीको पहिलो पटक हो कल कान्तिपुरमा।
yes, first time, first time दिदी।
जीवनजीलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा। अनि तपाईँ कल कान्तिपुर हेर्न थालेको कति समय भयो त?
ए thank you, thank you. कल कान्तिपुर हेर्न लागि त थुप्रो भयो नि, 4-5 इयर्स भयो।
4-5 इयर्स भयो, तर कल चाहिँ फर्स्ट टाइम गर्दै हुनुहुन्छ
हजुर हजुर, आज दादाले लगाइदिनु भयो अनि ठ्याक्कै आज पनि।
है। अनि कल कान्तिपुरको धेरै राम्रो कुराहरूमध्ये
हजुर
तपाईँलाई एकदमै मनपर्ने कुरा चाहिँ के हो कल कान्तिपुरको?
मनपर्ने कुरा,
धेरै छ, मैले भनिसकेँ, धेरै छ राम्रो कुराहरू होइन, तर एउटा कुरा चाहिँ भन्नुपर्दा मलाई कल कान्तिपुरको यो कुरा चाहिँ एकदमै मनपर्छ। त्यही भएर म हुन्छ नि 3-4 इयर्सदेखि चाहिँ कल कान्तिपुर हेरिरहेको छु, फलो गरिरहेको छु भन्नुपर्दा चाहिँ के चाहिँ होला एउटा त्यो एकदमै मनपर्ने कुरा?
मनपर्ने कुरा चाहिँ त्यही हो, अब नयाँ नयाँ टपिकको बारेमा डिस्कसहरू गर्नुहुन्छ है, अनि सबै एकदम नयाँ नयाँ टपिकहरू होइन रेलिभेन्ट हुन्छ अनि सुन्न पाइन्छ अनि that's good.
हजुर है, thank you so much Jeevanji.
हजुर
Actually यस्तो कि कहिलेकाहीँ हुन्छ नि हामीलाई चाहिँ सेल्फ बुस्टिङ चाहिन्छ अरे कि सेल्फ लभ भनेर भन्ने गरिन्छ नि। सो त्यही भएर आज कल कान्तिपुरको तारिफ सुनौँ न त भनेर मैले तपाईँलाई जबरजस्ती भयो भने सोधेको के, ल भन्नुहोस् कि भन्नुहोस् जीवनजी, तपाईँलाई चाहिँ कल कान्तिपुरको के कुरा चाहिँ मनपर्छ भनेर।
हजुर
हुन्छ नि कहिलेकाहीँ यस्तो हुन्छ नि सेल्फ बुस्टिङ पनि गर्नुपर्छ अरे कि मान्छेले, so we get more motivated to do more good.
हजुर
त्यही भएर कहिलेकाहीँ आफ्नो कामको तारिफ पनि सुन्नुपर्छ अरे कि टाइम एन्ड अगेन, टाइम टाइममा, बिच बिचमा।
हजुर हजुर
ओके जीवनजी, हामीले अब गेमको बारेमा कुरा गऱ्यौँ अनि अब कल कान्तिपुरको बारेमा पनि कुरा गऱ्यौँ है।
हजुर
सो जीवनजीको बारेमा कुरा गरौँ न, तपाईँ के गर्नुहुन्छ बुटवलमा?
हजुर।
बुटोलमा के गर्ने, अब भर्खरै +2 भ्याएको है, अनि त्यही बाहिरको लागि अनि एप्लाई गरेर बसिरहेको थिएँ, अनि त्यही भएर।
ओके, सो तपाईँ चाहिँ बाहिर अब्रोड स्टडीको चाहिँ प्लानिङमा हुनुहुन्छ।
हजुर हजुर।
अनि कुन कन्ट्री चाहिँ चुज गरिराख्नु भएको छ तपाईँको अब्रोड स्टडीको लागि?
पहिला चाहिँ युएसको लागि गरेको थिएँ, अनि अहिले चाहिँ अस्ट्रेलियाको बारेमा सोचिरहेको छु।
अस्ट्रेलिया। ओके, सो अस्ट्रेलिया चाहिँ अब अस्ट्रेलिया इन my mind हो तपाईँको।
हजुर हजुर हजुर।
Okay Jeevanji, all the very best. जति पनि अब तपाईँले आफ्नो फ्युचरको प्लानिङ्सहरू गरिराख्नु भएको छ for study, for your career है, सबै कुरा चाहिँ पुगोस्। अनि यस्तै समय मिलाई गर्दा कल कान्तिपुरमा फोन ट्राई गर्नुहोस्, कल गर्नुहोस्, तर कल नलागे पनि कल कान्तिपुर चाहिँ हेर्दै गर्नुहोस् है त।
हजुर हजुर, किन नहुने, हुन्छ नि।
Okay, thank you so much for calling. Bye bye. Okay guys, yes, अब उहाँ हुनुहुन्थ्यो हाम्रो जीवनजी होइन। सो सबैजनाको आफ्नो फ्युचर प्लानिङ्सहरू हुन्छ। सो सबैजना जति पनि अहिलेको मोमेन्टमा चाहिँ कल कान्तिपुर हेर्दै हुनुहुन्छ हाम्रो सबै भ्युवर्सहरूलाई through Kantipur TV, through our live streaming from our Facebook page, सबैजनालाई चाहिँ I really want to wish you all the very best. जति पनि तपाईँको प्लानिङ्सहरू रहेको छ रिगार्डिङ your future, सबैजनाको चाहिँ विसेसहरू पुरा होस्, यही नै हाम्रो विस रहेको छ। And with that wish, it's time for our musical break, but we will be right back, so stay tuned to Call Kantipur. And welcome back guys, this is Call Kantipur. अब देश नै पुरै खेलमय भइरहेको बेला कसरी त्यो खेलको इफेक्टले चाहिँ कल कान्तिपुरलाई छोड्न सक्थ्यो त? So even Call Kantipur is going with the vibe, going with the flow and being खेलमय at the moment. Yes, अब त्यो खेलमयको माहौलमा चाहिँ हाम्रो दर्शकहरूले चाहिँ हामीलाई चाहिँ लाइभ हेर्दै हुनुहुन्छ through our Facebook page, because we go live streaming every day. So हामीले मेसेजेसहरू पढ्नेछौँ, तर हाम्रो कलर लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो।
हजुर नमस्ते,
हजुर नमस्ते। नमस्ते।
यहाँको शुभ नाम?
मेरो रोयल आरडी हो।
Royal RD. Wow, such a fascinating name के, रोयल आरडी।
हजुर।
यसको फुल नेम, फुल फर्म चाहिँ मैले थाहा पाउन सक्छु? आरडी
आरडीको मिनिङ चाहिँ रामदम हो है।
Ramdam.
हजुर, DSAM।
Okay, so Royal RD, so such a nice name हुन्छ नि।
हजुर।
तपाईँहरूको साथीभाइ बिच पनि ल मेरो साथी चाहिँ रोयल आरडी है भनेर भन्दा चाहिँ एकदमै राम्रो सुनिँदो रहेछ। सो रोयलजी भनेर भन्छु है त म तपाईँलाई।
हस्।
ओके रोयलजी, तपाईँ स्पोर्ट्स फलो गर्नुहुन्छ?
अनि हजुर। हजुर।
कुन चाहिँ स्पोर्ट्स तपाईँको फेभरेट हो? हेलो,
हजुर हजुर, आवाज डिस्टर्ब आइरहेको छ।
हजुर, हेलो रोयलजी, हेलो, तपाईँको फेभरेट स्पोर्ट्स चाहिँ कुन हो?
हेलो। हजुर भन्नुहोस् न। हजुर, मेरो football.
Football. Okay, so football एकदमै हेर्नुहुन्छ। अनि क्रिकेट हेर्ने गर्नुहुन्छ कि हेर्नुहुन्न?
नाइ, क्रिकेट कहिले कस्तो त्यही अब हेरिन्छ क्या, अब टाइम पास नभएको बेला। न धेरै जस्तो त फुटबल नै हेर्छु।
ओके, धेरै जस्तो फुटबल नै हेर्नुहुन्छ। अनि अहिले भइरहेको ongoing ICC men's cricket league 2 को चाहिँ टुर्नामेन्ट हेरिराख्नु भएको छ कि छैन?
अहिले चाहिँ केही पनि हेरेको छैन। अहिले चाहिँ म चाहिँ बाहिरतिरको प्रोसेस गर्दैछु क्या, अनि त्यसैले केही यस्तो टिभीतिर खासै।
ओके, सो बिजी हुनुहुन्छ, नेभर माइन्ड, बिजी है।
हजुर।
सो आरडीजी पनि अब पढाइको सिलसिलामा बाहिर जाने क्रममा हुनुहुन्छ हो?
हजुर। हजुर।
Okay, so all the very best. तपाईँको जति पनि फ्युचर प्लानिङ्सहरू रहेको छ है, त्यसको लागि धेरै धेरै शुभकामना।
हजुर हजुर। अनि हजुरको शुभ नाम चाहिँ के नि?
मेरो शुभ नाम निलम चन्द। हजुर, निलम चन्द।
सरी? निलम चन्द।
हजुर
हजुर, ए म पनि अब भोलि मेरो त्यही उसकै सिलसिलामा चाहिँ काठमाडौँ आउँदैछु कि होइन,
हजुर,
त्यही नै हो अब होइन।
ओके, आर रोयलजी। ओके रोयलजी, सो आज चाहिँ एउटा प्रश्न रहेको छ तपाईँको लागि है।
हजुर हजुर हजुर।
So do you know that volleyball is our national game?
हस्।
थाहा छ तपाईँलाई है कि अघि भर्खरै थाहा पाउनु भयो कल कान्तिपुर हेरेर?
हजुर। थाहा छ, थाहा छ। होइन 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 होइन, थाहा छ थाहा छ।
ल सही, अनेस्टली भन्नुहोस्, अनेस्टली भन्नुहोस्।
के भलिबलको बारेमा?
होइन होइन, अघि भर्खरै थाहा पाउनु भएको हो कि तपाईँलाई थाहा थियो पहिलेदेखि नै?
होइन, त्यस्तो थाहा थियो भन्दा पनि मतलब भलिबल चाहिँ राम्रो छ यताउति भन्ने कुराहरू चाहिँ थाहा थियो। जस खेल खेलिन्छ यताउति।
त्यो चाहिँ थाहा थियो, नेपालको नेसनल गेम हो भनेर चाहिँ थाहा थिएन है है।
अँ अँ हजुर हजुर।
सो यसको लागि तपाईँले बी थ्याङ्कफुल छ कल कान्तिपुर है त। ओके रोयलजी, अब हाम्रो चाहिँ अहिले 2017देखि चाहिँ गभर्मेन्टले चाहिँ अफिसियली भलिबललाई चाहिँ नेपालको नेसनल गेम चाहिँ घोषणा गरेको हो होइन।
हजुर भन्नुहोस् न।
तर त्योभन्दा अगाडि चाहिँ अनअफिसियली चाहिँ नेपालको चाहिँ नेसनल गेम चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ डन्डी बियो भनेर भन्ने गरिन्थ्यो। त्यो तपाईँलाई थाहा थियो कि? त्योभन्दा अगाडि 2017 सालभन्दा अगाडि चाहिँ नेपालको चाहिँ राष्ट्रिय खेल कुन हो भनेर सोद्धाखेरि चाहिँ डन्डी बियो भनेर चाहिँ भन्ने गरिन्थ्यो। डन्डी बियो थाहा चाहिँ छैन तपाईँलाई त्यसको बारेमा है? सो एउटा नयाँ इन्फर्मेसन राख्नुहोस्, बिफोर the year 2017 डन्डी बियोलाई चाहिँ नेपालको राष्ट्रिय खेल भनेर भन्ने गरिन्थ्यो, तर अफिसियली चाहिँ अनाउन्समेन्ट चाहिँ थिएन, तर स्टिल सबैजना हामीहरूले चाहिँ डन्डी बियो चाहिँ नेपालको राष्ट्रिय खेल हो है भनेर भन्ने गर्थ्यौँ है।
बाई बाई दिदी, बाई।
ओके, सो उहाँको चाहिँ ब्यालेन्स सके जस्तो छ, बट नेभर माइन्ड रोयलजी, अर्कोचोटि चाहिँ फुल ब्यालेन्स हालेर चाहिँ कल गर्नु होला है त। ओके गाइज, सो हाम्रो चाहिँ रोयलजी हुनुहुन्थ्यो फ्रम बुटवल। सो उहाँको कल पछि चाहिँ let's get back to the messages. So हाम्रो चाहिँ अब स्टार्ट गरौँ। हाम्रो फर्स्ट मेसेज पठाउनु भएको छ लिम्बू अमोनजीले, उहाँले चाहिँ हे भन्दै हुनुहुन्छ, हाई लिम्बूजी। अनि हाम्रो त्यसै गरी जुद्धराज राई, उहाँ भन्नुहुन्छ हेलो नमस्ते, watching from Bahrain, have a wonderful evening. So जुद्धजी, तपाईँलाई पनि तपाईँको टाइम फ्रेम अनुसार चाहिँ have a wonderful time भन्न चाहन्छु। अनि त्यसको साथै हाम्रो आकाश अधिकारी हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्छ हेलो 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 आकाशजी, तपाईँलाई पनि hi hi hi. And yes, हाम्रो सुस्ता श्रेष्ठ पनि हेर्दै हुनुहुन्छ, अनि सुस्तालाई चाहिँ म चाहिँ गेट वेल सुन भन्न चाहन्छु because I need you here now, I am missing you है। सो सुस्ता गेट वेल सुन, अनि छिट्टो छिटो सन्चो भयो, छिटो छिटो आइहाल त है, with lots of love. So हाम्रो सुस्ता श्रेष्ठलाई चाहिँ तपाईँहरूले धेरै भयो होला नदेखेको सेटमा, उहाँलाई चाहिँ अलिक सन्चो नभएर चाहिँ आउनु पाउनु भएको छैन। So please wish her speedy recovery so that उहाँलाई चाहिँ हामीले छिट्टो चाहिँ हाम्रो सेटमा चाहिँ हेर्न पाऊँ है त गाइस। अनि त्यसका साथै हाम्रो जितेन्द्र शर्मा हुनुहुन्छ, उहाँ चाहिँ हेलो फ्रम मलेसिया भन्दै हुनुहुन्छ, हाई फ्रम काठमाडौँ नेपाल जितेनजी। अनि हाम्रो चाहिँ आयुष गुरुङ हुनुहुन्छ, हेलो ब्युटिफुल, के छ खबर भन्दै हुनुहुन्छ। ठिकै छ आयुषजी, I hope that you had a great day आज। एन्ड हाम्रो अर्को भ्युअर हुनुहुन्छ श्रीराम खैतु, उहाँले चाहिँ हेलो दी, आज सृजल दादा नआउनु भएको त भनी सोधिराख्नु भएको छ। सो हाम्रो श्रीरामजीलाई चाहिँ इन्फर्मेसन दिन चाहन्छु, जुन चाहिँ हाम्रो अहिलेको चाहिँ आइसिसीको चाहिँ मेन्स क्रिकेटको चाहिँ लिग टूको ट्राई सिरिज जुन चाहिँ नेपालमा भइरहेको छ, त्यो चाहिँ कान्तिपुर टिभीले चाहिँ लाइभ टेलिकास्ट गरिरहेको छ होइन। सो फर the live टेलिकास्टको whole management and the broadcasting, so we need a big team. So त्यही भएर त्यो टिममा चाहिँ हाम्रो सृजलजी चाहिँ इन्भल्भ भएर अहिले ग्राउन्डबाट चाहिँ हाम्रो चाहिँ लाइभ टेलिकास्टको लागि चाहिँ हेल्प गरिराख्नु भएको छ। त्यही भएर विगत केही दिनदेखि तपाईँले उहाँले देखिराख्नु भएको छैन, म एक्लै छु। So that's the reason Shriramji. अनि हाम्रो नेक्स्ट भ्युअरले मेसेज पठाउनु भएको छ आकाश अधिकारी, दी तपाईँहरूको एरिया कोड कति हो? आकाशजी, तपाईँले हामीलाई कल गर्नुको लागि चाहिँ 01 is our area code. So त्यो चाहिँ राखेर हाम्रो नम्बर्सहरू रहेको छ which are 5192002 and 5192003। So यो दुईवटा नम्बर्सहरू रहेको छ, डायल गर्नुहोस् अनि पक्कै पनि तपाईँको कल लाग्छ है त। एन्ड त्यसै गरी हाम्रो सबिन परियार हुनुहुन्छ, उहाँ पनि हेलो भन्दै हुनुहुन्छ, हेलो सबिनजी। शोभित बस्नेत पनि हेलो भन्नुहुन्छ, उहाँलाई पनि हाई शोभितजी भन्न चाहन्छु। एन्ड प्रकाश बस्नेत, हाई नमस्ते, I am watching from Portugal, Nepal, Solukhumbu भन्नुभएको छ। सो I think Prakashji चाहिँ नेपालमा चाहिँ सोलुखुम्बुबाट चाहिँ बिलोङ गर्नुहुन्छ and right now he is in Portugal. So प्रकाशजीलाई पनि हाई हेलो नमस्ते भन्न चाहन्छु। And next we have Ankit Bhattarai ABG, उहाँ भन्नुहुन्छ हेलो निलम दिदी, you are very beautiful, thank you so much for finding me so beautiful, thank you so much for all the love and yes, love right back to you. अनि हाम्रो अर्को भ्युअर हुनुहुन्छ अदुप चित्रकार, हेलो फ्रम कतार भनिराख्नु भएको छ। अदुपजी तपाईँलाई पनि hi, have a great stay while you are at Qatar. अनि त्यसको साथ हाम्रो लिम्बू टङ्क, हेलो नमस्ते टङ्कजी, तपाईँलाई पनि हेलो नमस्ते। अनि मेघराज तिमसिना, हेलो the, how are you भन्दै हुनुहुन्छ। सो मेघराजजी, मलाई चाहिँ एकदमै ठिक छ and I hope that you are also all good. So guys, अब त्यो मेसेजेसको सेसन पछि it's time for our musical break, but just stay tuned to Call Kantipur, किन भन्दाखेरि म एकैछिन जान्छु फेरि आइहाल्छु है त। And welcome back guys, this is Call Kantipur and before the break म चाहिँ अब मेसेजेसहरू पढिरहेको थिएँ, तपाईँको यति धेरै माया चाहिँ तपाईँहरूसँग नै सेयर गरिरहेको थिएँ होइन। So few more messages I would love to read.
अनि हाम्रो चाहिँ सबिन परियार हेलो मिस you भन्दै हुनुहुन्छ। सबिनजी, तपाईँले चाहिँ यदि मलाई या कल कान्तिपुरलाई मिस गर्नुहुन्छ भने एभ्री डे हेर्ने गर्नुहोस् होइन, so that you don't have to miss any more है त। Every day 5 to 6 only on Kantipur TV HD। अनि हाम्रो आयुष गुरुङजी भन्नुहुन्छ मलाई पनि खै त फ्लाइङ किस। सो आयुषजीलाई चाहिँ a big heart, so lots of love to you. And yes, तपाईँले बनाएको छ फ्लाइङ किस। अनि हाम्रो चाहिँ स्वयं खनालजीले मेसेज पठाउनु भएको छ एन्ड उहाँले लेख्नु भएको छ, निलम दिदी you look the same you did 7 years ago where I saw you in a program in Mirabel Resort in Dhulikhel. Hope you remember, I also took your autograph then. Yes, I do remember Soyamji. Now after your message, that was my first autograph ever that I gave to anyone. So that was a very memorable one and memorable event for me. So thank you so much for remembering the thing 7 years before, right? So 7 years अगाडिको कुरा सम्झेर मेसेज पठाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद स्वयंजी। अनि हाम्रो निशा खड्का कार्की हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्छ सुस्ता दिदीलाई गेट वेल सुन भनिदिनु ल अरे। ओके निशाजी, सो सुस्तालाई गेट वेल सुन भन्दै, so hoping to see her very soon here with me hosting the show together भन्दै आजको लागि अब बाई बाई भन्ने बेला भइसकेको छ। So guys, I see you tomorrow. Till then take care, have a wonderful evening ahead, but make sure that you don't forget to watch Kantipur TV HD. Bye bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.